प्रेरक प्रसंग, राजा र वृद्धको संवाद। उहिल्यै एक राजा थिए। उनी जनताका दुःखपीडामा साथ दिने न्यायप्रेमी राजाका रूपमा परिचित थिए। उनी आफ्ना जनताका सुख दुःखमा जहिल्यै साथ दिन्थे। जनता पनि उनलाई आफ्ना अभिभावक सरह मान्थे। एक दिन राजा भेष बदलेर सहरमा घुम्दै थिए। उनले एक वृद्धले खाली जमिनमा बिरुवा रोप्दै गरेको देखे। जिज्ञासावश राजा वृद्धको नजिकै गएर सोधे, "बाबा, तपाईँ यो के को बिरुवा रोप्दै हुनुहुन्छ?" वृद्धले सानो स्वरमा जवाफ दिए, "आँपको।" राजाले यसो विचार गरेर हिसाब लगाए। बिरुवा ठूलो भएर फल लाग्न कति वर्ष लाग्छ भन्ने उनले अनुमान लगाए। केही बेरको मौन हिसाब किताबपछि राजाले भने, "बाबा, यो बिरुवा ठूलो भएर फल दिने समय उन्जेल के तपाईँ रहनुहोला र यसको फल सेवन गर्न पाउनुहोला त?" सायद राजा यी वृद्धले बेकारमा श्रम गरिरहेका छन्, यिनले यी बिरुवा ठूला भएर दिने फल सेवन गर्ने मौका पक्कै पाउने छैनन् भन्ने सोचिरहेका थिए। भेष बदलेका राजाको प्रश्न सुनेपछि वृद्धले उनलाई पुलुक्क हेरे र जवाफ दिए, "सायद तपाईँलाई लागिरहेको होला म पागलपन देखाइरहेको छु। जुन कामबाट कसैलाई फल प्राप्त हुँदैन, त्यो काममा मिहिनेत गर्नु बेकार हो भन्ने तपाईँलाई लागेको हुन सक्छ। तर अरूहरूले यसै गरी लगाएर छाडेका बिरुवाको फल मैले अहिलेसम्म कति खाएँ होला? जब अरूले लगाएका बिरुवा बढेर तिनको फल मैले सेवन गर्न पाएँ भने मैले अहिले लगाएको बिरुवा बढेर दिने फल अरूहरूले पनि त सेवन गर्लान् नि, होइन? के हामीले केवल आफ्ना लागि मात्र सोच्नुपर्ने हो र? के स्वार्थ छाडेर अरूका लागि पनि काम गर्नु मनुष्यको जिम्मेवारी होइन र?" वृद्धको यस्तो जवाब सुनेपछि राजा प्रसन्न भए। उनले आज निकै ठूलो र गहन शिक्षा प्राप्त गरे। धन्यवाद।
नीति 365, निरन्तर तपाईसँगै।